होइन, पढाइको महत्त्व मैले बुझेको हो। म सानै हुँदा १५ वर्षमा विवाह भयो। विवाह भएपछि म ८ कक्षा पास गरिसकेपछि विवाह भयो। विवाह भएपछि मैले गाउँमा मेरो श्रीमान पढ्दै हुनुहुन्थ्यो। मैले श्रीमान पढ्दा पढ्दै मैले पढ्ने अवसर नि पाइनँ, मौका नि पाइनँ। त्यस पछाडि बच्चा बच्ची चारवटा पाइसकेपछि पिएन क्याम्पसमा जागिर खाएँ। सँगै कलेज जाने छोराछोरी, अब दुईवटा छोराछोरीलाई एसएलसी दिएपछि सँगै एकदम धोको छ। ४ वर्ष ब्याक गरेर ४ वर्षपछि म पिएन क्याम्पसमै पढ्ने एकदम इच्छा। छोरी १५ वर्ष लाउँदाखेरि मैले एसएलसी दिएको।
१५ वर्षमा बिहा गरे भन्नुभयो नि?
हजुर, १५ वर्षमा बिहा भएको। कलेज भन्ने कस्तो भने मैले देख्दै देखिनँ। सरहरूलाई त चिनेँ होला, सरले फर्म भरिदिनुहुन्थ्यो, मैले पैसा पठाउँथेँ।
भनेपछि आमा छोरीले सँगै इक्जाम दिएको?
सँगै इक्जाम दिएँ। कान्छी छोरीसँगै क्या कलेज पढ्ने।
भनेको छोरीले चाहिँ ढिलो पाइन् भन्ने गुनासो हो?
ढिलो पाइन् भन्ने गुनासो। अब ४० वर्ष, अहिले त ४-५ वर्ष भइसक्यो नि त नाति, बिहा गरेकै ६ वर्ष भयो।
दर्शकवृन्द नमस्कार, तपाईँ आरएनएस मोसन पिक्चर्स हेर्दै हुनुहुन्छ र आज हामीले तपाईँलाई खास एउटा विषयवस्तुमाथि कुराकानी र जानकारी दिने प्रस्तुत गर्दैछौँ। तपाईँ शिक्षित हुनुहुँदैन भने तपाईँको समाजलाई हेर्ने दृष्टिकोण र समाजले तपाईँलाई हेर्ने दृष्टिकोण अहिलेको जमानामा फरक परिसकेको छ। भर्खरै मात्र कक्षा १२ को रिजल्ट बाहिरिएको छ र कक्षा १२ को रिजल्ट बाहिरिएसँगै देशभरिबाट विद्यार्थीहरू अब ब्याचलर पढ्नका लागि तयारी अवस्थामा छन्। हामी आज यस अर्थमा १२ कक्षाको कुरा गरिरहेका छौँ। यहाँ एकजना ४० वर्षीय महिला जसले आफ्ना नाति नातिना खेलाइसकेको अनुभव छ, उहाँले कक्षा १२ भर्खरै मात्र उत्तीर्ण गर्नुभएको छ। एउटा सरकारी जागिर र पिएन क्याम्पसमा जागिर हुँदाहुँदै पनि उहाँले कक्षा १२ यो ४० वर्षको उमेरमा पास गर्नुभयो। प्राइभेटबाट एसएलसी पास गरे पछाडि उहाँ कलेजै नगइकन कक्षा १२ पास गर्नुभएको छ। यानि कि उहाँको उमेर ४० वर्ष हो र ४० वर्षको उमेरमा जसले नाति नातिना खेलाइसक्नु भएको छ र उहाँले को यो पढाइको अनुभव आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। हामीसँग सीता नेपाली हुनुहुन्छ। हामी उहाँकै घरमा आएर उहाँसँग उहाँको पढाइको अनुभव लिने कोसिस गर्दैछौँ। उहाँ कास्कीकोट निवासी हुनुहुन्थ्यो र पिएन क्याम्पसमा जागिरे हुनुहुन्छ र पिएन क्याम्पसकै क्वार्टरमा उहाँ बस्नुभएको छ। ४० वर्षको उमेरमा एउटा हजुरआमाले कक्षा १२ पास गर्नुभएको छ। यस विषय अलिकति रोमान्टिक हुनसक्छ, किनभने तपाईँ हामी अहिलेको युवा पुस्ता ११ कक्षा, १२ कक्षा अथवा ९-१० कक्षामा क्लासमा फेल भयो भने उसले पढाइ छोडेको अवस्था छ। ऊ बाहिरतिर जाने अथवा पढाइ छोड्ने गरेको हामीले देखेका छौँ, सुनेका छौँ। तर एकजना हजुरआमाको यो प्रेरणाबाट, उहाँले गर्नुभएको यो कामबाट पक्कै पनि अब आउने नयाँ पुस्ताले केही सिक्न जरुरी छ, हामीले त्यो सोच्दैछौँ। हामी स्वागत गर्न चाहन्छौँ सीता नेपालीज्यूलाई। स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम सीता नेपाली हो। मेरो घर कास्कीकोट २४ हो। हाल म अहिले पिएन क्याम्पसकोमा कार्यरत, जागिरमा कार्यरत छु।
कति वर्ष भयो जागिर खाएको?
जागिर खाएको १४ वर्ष भयो।
१४ वर्षको उमेरमा अहिले तपाईँको नाति नातिना भइसकेका छन्, होइन? १२ कक्षा चाहिँ पास गर्ने जुन हिम्मत तपाईँले गर्नुभयो, होइन, यो आँट चाहिँ कहाँबाट आयो यो बुढेसकालमा?
जब मैले जागिर खाएँ त्यस पछाडि मलाई पढ्न पर्छ भन्ने मेरो दिमागबाट आयो र मलाई पढ्न प्रेरणा दिने मेरो श्रीमान हुनुहुन्छ। मलाई मुस्ताङ लगेर एसएलसी प्राइभेट दिन लगाउनु भयो। अनि मैले मुस्ताङबाट एसएलसी पास गरेँ। अनि त्यस पछाडि एसएलसी पास गरेपछि होइन, मैले ११, १२ पनि पढ्छु भनेर ११, १२ मा कास्कीकोटको कालिका उच्च माविमा भर्ना भएँ। भर्ना भएपछि मैले अहिले ७५ सालमा आएर +२ पास गरेँ।
कति वर्षमा अथवा कति वर्ष अगाडि भर्ना हुनुभएको थियो कास्कीकोटमा?
म २०६८ सालमा कास्कीकोट, ६७मा एसएलसी पास गरेँ। ६८ सालमा कास्कीकोट ११ जोइन भएँ। अहिले म ७५ सालमा पास भएँ।
तपाईँले यो पढाइको महत्त्व चाहिँ पिएन क्याम्पसमा जागिर खाए पछाडि बुझ्नुभयो कि सुरुबाटै बुझ्नु भएको थियो र पढ्न पाउनु भएको थिएन?
होइन, पढाइको महत्त्व मैले बुझेको हो। म सानै हुँदा १५ वर्षमा विवाह भयो। विवाह भएपछि म ८ कक्षा पास गरिसकेपछि विवाह भयो। विवाह भएपछि मैले गाउँमा मेरो श्रीमान पढ्दै हुनुहुन्थ्यो। मैले श्रीमान पढ्दा पढ्दै मैले पढ्ने अवसर नि पाइनँ, मौका नि पाइनँ। त्यस पछाडि बच्चा बच्ची चारवटा पाइसकेपछि पिएन क्याम्पसमा जागिर खाएँ। जागिर खाएपछि मैले ओहो अब पढ्न पर्छ, छोरी ९मा पढ्दाखेरि मैले एसएलसी दिन्छु है भनेर मैले प्राइभेट एसएलसी दिएँ। अनि त्यस पछाडि एसएलसी पढ्न जागिर खाइसकेपछि म पढ्न पर्छ भन्ने भयो, त्यो पनि भयो। अनि मेरो बुढा ब्याचलर पास, अनि म 8 पास। अनि मलाई त्यो के भयो भने मैले पनि पढ्नुपर्छ, बुढा पढेको म नपढेको हुँदाखेरि मैले पनि पढ्नुपर्छ, म पनि गर्छु भनेर म आफ्नै आत्मादेखि पढ्नुपर्छ भनेर अनि बुढाले नि मेरो पढाइमा बुढाले एकदम धेरै सहयोग गर्नुभयो।
अनि 68 सालमा भर्ना भएको मान्छे पास गर्न त धेरै वर्ष लागेछ नि त।
धेरै लाग्यो। म क्लास गएको होइन, रेगुलर पनि होइन, म यता जागिर धान्दा छोराछोरी धान्दा लाई पढाउँदा अनि म एकुन्डा गरेर पास गरेको हो।
अहिले चाहिँ यो कुन विषयमा पास गर्नुभयो? कुन स्कुल पढ्नु भएको थियो?
मैले स्कुल पहिला 11 12 कास्कीकोटको कालिका उच्च मावि मान्द्रे ढुङ्गाबाट,
11 12 कहाँ पढ्नुभयो? कुन विषय लिएर पढ्नुभयो?
एजुकेसनबाट मेजर नेपाली।
अब चाहिँ लक्ष्य के छ? 12 कक्षा पास गर्नुभएको छ होइन, छोराछोरी तपाईँभन्दा अब नाति नातिनी पनि भइसकेका छन्, कतिवटा छ नाति नातिना?
हजुर। नाति एउटा छ, 1 वर्ष 15 महिना लाग्यो नाति। अब म 2-4 वर्ष ब्याक रहन्छु, किनकि म यतिको उमेर आएर म +2 गरेँ, मेरो एकदम +2 गर्ने इच्छा मेरो पुरा भयो। अब मैले दुईवटा छोराछोरीलाई एसएलसी र 11 12 पास गराएपछि अनि म पढ्ने धोको एकदम छ। म पिएन क्याम्पसमै ब्याचलर पढ्ने हो।
के छोराछोरीसँगै कलेज जाने? अब
सँगै कलेज जाने छोराछोरी। अब दुईवटा छोराछोरीलाई एसएलसी दिएपछि सँगै एकदम धोको छ। 4 वर्ष ब्याक गरेर 4 वर्षपछि म पिएन क्याम्पसमै पढ्ने एकदम इच्छा। पिएन क्याम्पसमा पढ्दाखेरि म के अरे अध्ययन बिदा लिएर पढ्न पनि पाउँछु।
यो पढ्दाखेरि कुरा गरौँ न, सुरुमा चाहिँ तपाईँ पिएन क्याम्पसमा चाहिँ कति क्लास पढे पछाडि जागिर खानुभएको थियो?
म 8 कक्षा पास मात्रै थिएँ त्यतिखेर जागिर खाँदाखेरि।
जागिर खाएरै एसएलसी पास गर्नुभयो।
जागिर खाएर एसएलसी पास गरेँ, जागिर खाएर 11 12 पास गरेँ मैले।
अब फेरि तपाईँ 4 वर्ष रोकिन्छु भन्नुभएको छ, किन रोकिने यो चाहिँ?
हजुर। 4 वर्ष मेरो छोराछोरी, अब म पिएन क्याम्पसमा पढ्दाखेरि एक टाइम जागिर छोड्नुपर्छ, त्यही भएर अहिले मैले छोराछोरीलाई प्राथमिकता दिएको। किन भन्नु न, म त यो उमेरमा आएर मलाई पढाइ ठिकै छ, म छोराछोरीलाई पहिला माथि बढाएर अनि छोराछोरी पछि बल्ल म पढ्ने इच्छा छ मेरो।
यो बुढेसकालमा अलिकति उमेर ढल्किँदै गए पछाडि कलेज पढेको छु मैले, 12 कक्षा भर्खर पास गरेको छु भन्दाखेरि साथीभाइले कस्तो प्रतिक्रिया जनाएछन्?
होइन, मलाई त एकदम रमाइलो लाग्छ। साथीहरूले ठिक गर्नुभयो, ल बधाई छ भनेर भन्नुभयो। म एकदम खुसी छु, सबैले बधाई दिनुभयो, मलाई नि आफैलाई खुसी लाग्छ। म गरेपछि के हुन्न र, मान्छेले गर्न सक्यो भने जे पनि हुन्छ नि त। पढाइ सँगसँगै जागिर, छोराछोरी होइन, नातिसँगै लिएर हिँड्दाखेरि मलाई छुट्टै मजा अनुभव भयो। के अरे मैले जस्तै म त ठिकै छ, गाउँका छोरी बुहारीहरूले पढ्न पर्छ भन्ने जस्तो हुन्छ नि त। ओहो मैले पढेको देखेर अरूले पनि ओहो मेरो यसरी पढिन् सासूले होइन, कुनै सासूले, कुनै जेठानीले, देउरानीले, मैले पनि पढ्न पर्छ भन्ने होस्, जाओस्, राम्रो सन्देश जाओस्, मैले जस्तै अरूले पनि दुःख गरेर पढुन् भनेर भन्न चाहन्छु म।
8 क्लास हुँदाखेरि बिहा भएको?
8 क्लास पास गरेँ 2051 सालमा 8 क्लास पास गरेर 52 सालमा बिहा भयो। बिहा भए पछाडि 15 वर्ष पछाडि ग्याप, छोरी 15 वर्ष लाउँदाखेरि मैले एसएलसी दिएको।
8 क्लास पढेपछि बिहा भयो। बिहे चाहिँ के थियो?
हजुर।
मागी बिहे नै होला गाउँमा होइन?
माघी बिहा नै हो, माघी बिहा नै हो, बाबा आमाले रोजेर दिनुभयो।
15 वर्षमा बिहा गरे भन्नुभयो नि।
हजुर, 15 वर्षमा बिहा भएको।
बिहे पछाडि पढाइ किन रोकिएछ?
बिहे पछाडि यस्तै हो। अब गाउँमा विवाह भयो, अनि विवाह हुँदाखेरि बुढा पनि पढ्ने, म पनि पढ्ने, अनि आर्थिक स्थितिले पनि हुन पर्यो। बुढाको जागिर थियो, अनि त्यस पछाडि गाउँमा बाबा आमा हुनुहुन्थ्यो, बुढाबुढी हुनुहुन्थ्यो, अनि बाध्यता हो नि त। गाउँमा त्यतिखेरको जमाना छोरीले पढ्न पर्छ भन्ने त थिएन, झन् बुहारीलाई के पढाउँथे, त्यो भएर पनि ब्याक भयो। अनि पछि जागिर खाएपछि मात्रै हो म पढ्न पर्छ भन्ने भावना बढेको मलाई।
जागिरको समय कति बेला छ?
जागिर बिहान 6 बजीदेखि 10 बजीसम्म ओभर टाइम, 10 बजीदेखि 5 बजीसम्म फुल टाइम।
तपाईँले काशीपुर छोडेर यहाँ तल यो क्वार्टरमा बस्न थाले चाहिँ कति समय भयो?
13 वर्ष भयो क्वार्टरमा बसेको, काशी छोडेको 15 वर्ष भयो।
तपाईँ यो 11 12 पढ्दाखेरि कहिले कलेज जानुभयो एक दिन?
कलेज भन्ने कस्तो भने मैले देख्दै देखिनँ। सरहरूलाई त चिनेँ होला, सरले फर्म भरिदिनुहुन्थ्यो, मैले पैसा पठाउँथेँ, रेगुलर मन्थली फी पनि तिर्थेँ, अनि सरहरूले फर्म भरिदिनुहुन्थ्यो। म इक्जाम दिन मात्रै डाइरेक्ट जान्थेँ, विद्यार्थीले मलाई चिन्ने थिएनन्।
अहिले तपाईँसँगै पास हुने विद्यार्थीहरूले तपाईँको नाम सुन्दाखेरि अचम्म मानेका छैनन् त्यसो भए?
अचम्म मान्छन्, किन भन्नु न, मैले 11 रेगुलर पास गर्दाखेरि सरहरूले मेरो उदाहरण दिनुहुन्थ्यो अरे क्या, सीता बोसेल छ मेरो उताको सर्टिफिकेटमा, बोसेलले एक दिन क्लास नआइकन पास गर्ने, तिमीहरू त दुई तिनवटा विषय लाग्ने भनेर मेरो उदाहरण दिनुहुन्थ्यो अरे क्या सरहरूले। मैले तर विद्यार्थीलाई पनि चिनिनँ, सरहरूले मलाई पनि चिन्नुहुन्छ, तर म नाति नातिनी अनि छोरीसँगै 11 12 इक्जाम दिएको हो भर्ना भएर।
भनेको छोरीसँग 11 12 इक्जाम दिनुभयो,
इक्जाम दिएको। जेठाजुको छोरी र म सँगै भर्ना भयौँ, सँगै उसले अहिले ब्याचलर थर्ड इयर भ्याई, म बल्ल पास भएँ।
भनेको ऊ चाहिँ पास भएर पढिसक्यो, आफू फेल भयो होइन?
म फेल भएर, मलाई फेल भएर दुःख लाग्थेन, मैले मिहिनेत अनुसारको ठिकै छ, मैले एक घन्टा सब्जेक्ट गरेर पढेँ, पास गरेँ, मलाई त्यही खुसी छ। मलाई रेगुलर कटाउनु पनि छैन, मलाई धेरै पर्सेन्ट ल्याउनु पनि छैन, मलाई जब सर्टिफिकेट पढ्न पर्छ भन्ने मात्रै मेरो विचार हो। म रेगुलर पास मलाई दुःख छैन, म ब्याग लाएर पास गर्नु, म एक दिन क्लास नगइकन 1-2 दिन किताब हेरेर पास गर्ने नि मेरो ठुलो कुरा हो नि त।
कक्षा 8 कक्षा पास गरिसके पछाडि तपाईँले क्लास देख्नु भएको छैन?
क्लास देखेको छैन, क्लास देखेको पनि छैन। एसएलसी दिने बेला मैले साइन्स र म्याथ कोचिङ पढेको,
भनेको ट्युसन कोचिङ पढ्नुभयो, क्लास जानु भएन?
ट्युसन कोचिङ पढेँ, क्लास गइनँ। ट्युसन कोचिङ पनि साइन्स र म्याथ, अरू त यत्तिकै घरै बसेर पढेँ। इक्जाम के अरे छोराछोरी नि अहिले पो ठुला भयो, त्यतिखेर त सानसानै थिए नि त।
कति छन् छोराछोरी?
4वटा,
के के छन्?
3टा छोरी एउटा छोरा।
कति कतिमा पढ्छन्?
ठुली छोरी ब्याचलर थर्ड इयर अब, माइली छोरी +2 भर्खरै इक्जाम दिएर सँगै दिएको इक्जाम, +2को इक्जाम दिएर बसे। अनि छोरा 10मा, कान्छी छोरी 8मा,
भनेपछि आमा छोरीले सँगै इक्जाम दिएको,
सँगै इक्जाम दिए। माइली छोरी सब्जेक्ट ऊ आर्ट्स हो, म एजुकेसन हो।
सब्जेक्ट पनि एउटै हो कि? अनि अहिले पनि अब +2 पास गर्यो, अब एउटै कलेजमा जागिर खाएर एउटै कलेजमा पढ्छु भन्ने चाहिँ अझ पनि आँट आएन है?
होइन, आँट त मलाई एकदम पढ्ने छ, पढ्न उमेरले छेक्दैन। 4 वर्षमा ब्रेक भएपछि म 4 वर्षपछि मेरो उद्देश्य नै त्यही, म छोराछोरीलाई पढाएपछि मेरो त अब यो म सरकारी जागिर खाएको, मेरो मैले पढ्न
तपाईँ लक्ष्य भने चाहिँ अब त्यही हो, अब छोराछोरीसँगै म ब्याचलरसँगै जान्छु एउटा भने।
छोराछोरी सँगै पढ्ने हो, तर दुईवटा छोराछोरीसँगै, ठुला त ठुला भइसक्यो, अब साना छोराछोरीलाई एसएलसी दिएपछि उनीहरूको भविष्य राम्रो देखाउनु पऱ्यो नि। म पढ्दा बित्तिकै म कमाएर पाल्ने भएपछि त छोराछोरीलाई गाह्रो हुन्छ। म पढिसकेँ, अब छोराछोरी पढाएर म छोराछोरीसँगै जाने हो, कान्छी छोरीसँगै क्या कलेज पढ्ने हो।
40 वर्षको उमेरमा बल्ल +2 पास गर्नुभएको छ, नाति पनि खेलाउनु भएको छ, खुब आनन्द आयो होला परिवारमा त है।
हजुर, आनन्द एकदम खुसी छु म, मेरो छोराछोरी, म घर परिवार सबसँग खुसी छु। म नातिसँग झन् नाति त म 39 वर्षमा देखेको छु, नाति त अहिले म 40 वर्ष भएँ। के अरे देखेको भए त 5 वर्ष अगाडि देखिन्थ्यो नाति नातिना, पछि भयो नि त छोराछोरी पाउने, मैले चाहिँ छिटो भएन।
भनेको छोरीले चाहिँ ढिलो पाइनु भन्ने गुनासो हो?
ढिलो पाइन् भने गुनासो। अब 40 वर्ष, अहिले त 4-5 वर्ष भइसक्यो नि त नाति, बिहा गरेकै 6 वर्ष भयो।
भनेको समयमा पाइदिएको भए 5 वर्षको भइसक्थ्यो होइन?
पाइदिएको 5 वर्षको हुन्थ्यो, नातिलाई स्कुल पठाएर अनि म कलेज जाने ठ्याक्क समय हुन्थ्यो होला।
के थाहा बा फेरि मानसिकता फेरिएर नातिसँगै कलेज जान्छु भनेर बुढेसकाल कुर्ने हो कि?
होइन, म एकदम 4 वर्षसम्म म एकदम मेरो आत्मैलेदेखि 4 वर्ष छोरालाई +2, छोरीलाई एसएलसी दिएपछि अनि म यहीँ भर्ना भएर यहीँ पढ्ने हो, पिएन क्याम्पसमै पढ्ने हो, भर्ना भएर पढ्ने मेरो एकदम इच्छा छ।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमान पोलिटिक्स गर्नुहुन्छ।
अनि श्रीमानले त भन्नुभयो नि त पढ, अहिलेदेखि पढ भन्नुहुन्न?
होइन, पढ भन्नुहुन्छ, तर मलाई आत्मैदेखि म अहिले पढ्दिनँ, म 4 वर्षपछि पढ्छु। मलाई श्रीमानले त पढ्ने भर्ना पढ्न पाइनँ भन्ने होइन, मैले पढ्न मेरो आत्मैले पढ्ने भने मैले छोडेर पढ्न सक्थेँ, तर मैले छोराछोरीको भविष्यको लागि, मेरो भविष्य, मेरो त अब सरकारी जागिर खाएको भोलि मेरो भविष्यको ग्यारेन्टी छ, छोराछोरीको नि ग्यारेन्टी बनाउनु पऱ्यो नि त, त्यो छोराछोरीलाई हेरेर, नत्र मलाई घरबाट दबाब, घरबाट नपढ भन्ने त्यस्तो केही छैन। म आफैले म यति पछि पढ्छु, मेरो छोराछोरीलाई पहिला गर्छु भनेर मात्रै हो।
तपाईँ जस्तै कोही गृहिणी होलान्, दिदीबहिनी होलान्, बुहारी होलान् कसैका होइन, जसले चाहिँ पढ्न पाएको छैनन् होइन, अथवा तपाईँ जस्तै युवा युवती होलान्, छोरी जस्तै, तपाईँको छोरी जस्तै जो चाहिँ फेल भएर चाहिँ होइन क्लास चाहिँ नगइरहेको, म पढ्दिनँ अब म फेल भएँ आजित भएर बसेका मान्छेहरू हुनुहुन्छ होइन, के सल्लाह छ?
हजुर, हजुर, उहाँहरूलाई पढाइ भन्ने कुरा उमेरले छेक्दैन, आर्थिक अवस्थाले छेक्दैन। पढ्न भनेको के अरे निरन्तरता गर्नुपर्छ। म जस्ता धेरै दिदीबहिनीहरू के अरे बुहारी दिदीबहिनीहरू होलान्, पढ्न पर्छ। पढ्यो भने मान्छेले के अरे छोराछोरी पनि त्यही अनुसारको हुन्छ, त्यही अनुसारको सिक्छ। पढाइले मान्छेलाई कहिल्यै उमेरले रोक्दैन, पढ्न पर्छ, पढ्नुहोस्। के अरे घरको काम भ्याएर पनि पढ्न भ्याइन्छ नि त, घरको कामले केही रोक्दैन। के अरे 1 घन्टा टाइम दिएर पढे हुन्छ। मनबाटै आत्मैदेखि त पढ्छु भन्ने जोस जाँगर आउनु पर्यो, पढ्न पर्छ भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीले आज कुराकानी गऱ्यौँ सीता नेपालीसँग, जसले +2 अथवा कक्षा 12 40 वर्षको उमेरमा पास गर्नुभयो। त्यति मात्र होइन, उहाँको नाति नातिना पनि हुर्किसकेका छन् र उहाँ एकजना सरकारी जागिरे भएर पनि यो उमेरमा उहाँले +2 पास गर्नुभएको छ। उहाँको यो प्रेरणाबाट तपाईँ हामीले सिक्नुपर्नेछ कि गर्न चाह्यो भने, पढ्न चाह्यो भने आत्तिएर होइन, समन्वित भएर तपाईँले पढ्नुभयो भने पक्कै पनि तपाईँको आफ्नो लक्ष्यमा तपाईँ पुग्न सक्नुहुनेछ।
हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आजको यो अङ्कबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।